मलाई पहिलो एक्सले छोडेको 15 वर्ष अगाडि, गीत बनेको 10 वर्ष पछाडि।
पहिलो एक्सले छोडेपछि भयो चाहिँ के लाइफमा? गीतै निकाल्न पर्यो, त्यत्रो हङ्गामै मचाउन पर्यो, कस्तो कस्तो ट्रोल्स बने तपाईँको?
हजुर, ट्रोल त मलाई हनुमान पनि बनाइन्छ, गोरिल्ला पनि बनाइन्छ, बाँदर पनि बनाइन्छ। मलाई कुनै कलाकारले अहिलेसम्म चक्लेट बाँड्नु भएको छ?
किन बाँड्ने त नि?
त्यो मेरो आफ्नो तरिका हो नि। सुन्नु न, सानो सानो कस्तो कुरा गर्नुहुन्छ, महोत्सवमा रमाउन आउने हो।
चक्लेट खान आउने होइन क्या, महोत्सवमा चक्लेट खान आउने होइन, तपाईँलाई हेर्न आउने हो, तपाईँको गीत सुन्न आउने हो।
मेरो कुरा सुन्नु, हरेक 2-4 महिना लभ गरे जस्तो सजिलो छ र जिन्दगी? अरू केटीसँग टिकटक देखेपछि मलाई रिस उठ्थ्यो भन्ने फ्यानहरू भेटेको छु कि मैले। अर्को कोही गायिकासँग तपाईँले टिकटक बनाउँदा मलाई कस्तो जेलस हुन्थ्यो। सुन्नु न मेरो कुरा, एउटा कुरा सुन्नु न।
अहिले त पैसातिर बुस्ट गर्ने टाइम छ होइन, भ्युज किन्ने टाइम छ, त्यो ओरिजिनल भन्नै मिल्दैन क्या अहिले त।
नै त्यो दर्शकले गीतै नसुने भयो कमल विशीलाई राम्रो पैसा अमाउन्ट खर्च गरेर आयोजकले मलाई बोलाउँछ। मैले पल्साबाट पनि लाइफमा धेरै कुरा सिकेको छु।
के सिक्नु भएको छ पल्साबाट?
पल्साबाट पोलाइटनेस। एकजना युवती मलाई आएर अँगालो हाल्नुभयो नि,
किन रुवा त्यो त? न तपाईँको गीत रोउने खालको छ, न तपाईँ सेन्टिमेन्टल भएर त्यहाँ गीत गाउनु भएको छ, न गीतको त्यो भाव रुने खालको छ।
सुन्नु न मेरो कुरा,
तपाईँलाई देख्ने बित्तिकै किन रुवा, किन अँगालो मार्या?
त्यो मैले चटक बुझ्ने हो भने चटक नै हो।
चटक हो यो। Okay, cheers. Amrit herbal tea, यसको चाहिँ स्मेल पनि एकदम मिठो छ, टेस्ट पनि एकदमै मिठो छ र यसले चाहिँ तपाईँको पुरानोभन्दा पुरानो ग्यास्ट्रिकको समस्यालाई हटाएर चाहिँ तपाईँलाई एकदमै हेल्दी बनाउँछ र ग्यास्ट्रिकलाई चाहिँ यसले निर्मूल गर्छ भनौँ न।
हजुर,
तपाईँलाई धेरै धेरै स्वागत छ।
ओके, Thank you Abaji, thank you तपाईँलाई यो पोडकास्टमा आज मालदाई आउने अवसर मिल्यो, म धेरै खुसी छु।
हजुर।
आज तपाईँको पोडकास्ट हेरिराख्थेँ, तपाईँको बिग फ्यान पनि हो म है।
ओ my God, मैले पत्ताएँ।
आज किनभने म आफू पनि बोलेर आएको व्यक्ति भएको हिसाबले तपाईँको प्रोग्राम चलाउने स्टाइल चाहिँ मलाई मन परेर म बिग फ्यान भएको एकदम।
त्यही भएर आउनु भएको छ। एकदम धेरै स्वागत छ तपाईँलाई पडकास्टमा।
Thank you, thank you.
About you भन्ने सेगमेन्टबाट सुरु गरौँ है।
हजुर,
तपाईँको एज कति हो?
25 प्लस,
एक्ज्याक्ट एज चाहियो।
जेनजीको दाई।
कमल विशी मालदाईलाई किन चाहिँ एज भन्न यति सङ्कोच छ?
हजुर, नै मैले भने नि त, त्यो अर्को कलाकारले भने जस्तै म 32को, म 30को भनेर मैले भन्नै पर्छ भन्ने छ र?
छैन छैन, त्यो त 25 प्लस 50 माइनस।
छैन नि।
कति माइनस त भन्नु पऱ्यो नि।
जति भए पनि त्यो त जेनजीको दाई हो।
तपाईँको हाइट कति छ?
हाइट मेरो लगभग 5'5" छ कि, वेट 60, 60 केजी।
वेट कति छ? 60। के मेन्टेन गर्नुहुन्छ के छ?
मेन्टेन, म जिम जान्छु।
तपाईँको मन्थली इन्कम कति छ? कतिको हेरीफेरीमा छ?
मन्थली इन्कम चाहिँ अहिले अब त्यसरी कहिले टन्नै पनि हुन्छ।
कतिसम्म भएको छ कुनै टाइम?
मन्थली अब सिजनमा त मैले मेला महोत्सवको बेला 5सम्म पनि कमाएको छु।
हजुर।
सिजनमा, मेला महोत्सवको सिजन हुन्छ नि, त्यति बेला मैले 5 लाखसम्म पनि कमाएको छु क्या।
तपाईँको रिलेसनसिप स्ट्याटस के छ?
म सिङ्गल, एकदम मालदाई चाहिँ माइली भाउजू नभेटेको सिङ्गल।
फ्लोरमा कुराकानी गरौँ।
हजुर,
तपाईँलाई म जे क्वेसन सोध्छु रिसाउनु पाइँदैन, त्यो चाहिँ हो।
ओके ओके।
म तपाईँको एज अ भ्युवर हो, तपाईँको दर्शक हो म।
हजुर हजुर,
तपाईँलाई पहिलोपटक भेटाएको छु, तपाईँ के हुनुहुन्छ कस्तो हुनुहुन्छ थाहा छैन, तर एज अ दर्शक म तपाईँलाई क्वेसन गर्न गइरहेको छु कि
थाहा छैन। ओके,
तपाईँको मेला महोत्सवको भिडियोहरू एकदम चर्चामा आए। तपाईँ उफ्रिनुभयो, नाच्नुभयो, कराउनुभयो, चक्लेट फाँक्नुभयो र तपाईँलाई चाहिँ युवतीहरूले अँगालो मारेर रोएको पनि भिडियो देखियो।
हजुर,
त्यो के हो, के चटक हो भनिरहेछन् क्या कति मान्छेहरूले, र त्यो कमेन्ट्सहरूमा सबै नेगेटिभ कमेन्ट्स छ। के भन्नुहुन्छ यसको बारेमा?
यस्तो छ,
चटक हो यो?
होइन होइन, एउटा कुरा कस्तो हुन्छ भने त्यसलाई चटक बुझ्ने हो भने चटक नै हो, होइन? त्यसलाई चाहिँ कलाकार कमल विशीले दर्शकलाई मनोरञ्जन दियो, सबै दर्शकहरू खुसी हुन्छन् कमल विशी मालदाईको महोत्सवमा आइसकेपछि भनेर पनि बुझ्न सकियो नि, सकिएन र? त्यसलाई चटक सम्झिने हो भने हरेक कलाकारले गर्ने चटक नै हो। कलाकारले गर्ने भनेको ड्रामा नै हो।
महोत्सवमा तपाईँलाई हेर्नभन्दा तपाईँको गीत सुन्न आउने हो मान्छेले।
हजुर हजुर
तपाईँको गीत कस्ता छन्? पहिलो एक्सले छोडेपछि, पहिलो एक्सले छोडेपछि यति मात्रै याद छ होला मान्छे, त्यसपछि यादै छैन।
हजुर,
तपाईँ उफ्रिनुहुन्छ, कराउनुहुन्छ, यो बाघको ड्रेस लगाउनुहुन्छ। पहिलो एक्सले छोडेपछि के भयो त्यो मान्छेलाई कतिलाई थाहा पनि छैन, तर तपाईँ उफ्रेको, नाचेको र 1500को तपाईँले चक्लेट बाँड्नुहुन्छ अरे दर्शकलाई, त्यो कुराले गर्दा तपाईँ अहिले भाइरल हुनुभएको छ।
किन थाहा नहुनु? म कलाकारितामा लागेको आज लगभग औँला गन्ने हो भने 15-16 वर्ष भयो। सानै उमेरबाट म कलाकारितामा लागेको, एसएलसी पास गर्नु बित्तिकै है।
हो हो।
म टिपिकल गीत गाउने मान्छे हो, मौलिक गीतहरू जो भनौँ न सिरियस टाइपको सेन्टी सेन्टी दोहोरी गीतहरू, मौलिक टाइपको क्या। मेरो आवाज, म दोहोरी साँझमा काम गरेर आएको कलाकार हो। तर समयअनुसार जब चल्न सकिँदैन नि, केही पनि टिक्दैन अरे।
हो,
डाइनोसरस नेपालबाट किन लोप भएर गयो भनेर भन्छौँ नि हामी, विश्वबाटै हो कि के हो? ल भन्नु, सुन्नु न मेरो कुरा सुन्नु।
भनेपछि आफू लोप हुन्छु कि भनेर जबरजस्ती टिकिरहनु भएको छ।
हरेक कलाकारले आफ्नो एउटा व्यक्तित्व बनाएको हुन्छ है।
हो।
म मिडिया सेक्टरबाट कलाकारितामा आएको कलाकार हो, मलाई अलिकति मार्केटिङको थोरै ज्ञान छ, हरेक कुराहरू म मार्केटिङको स्टुडेन्ट पनि हो। एउटा कुरा, कमल विशीले सेन्टिमेन्टल गीतहरू गाइरहँदा मेला महोत्सवहरूमा म पहिला 12-14 वर्ष अगाडि पनि हिँड्थेँ। यति ठुला मेला महोत्सव नभए पनि सामान्य कार्यक्रमहरूमा म गइरहेको थिएँ। यसो सुन्नु न, नै
त्यो त हो नि त, एउटा स्ट्राटेजी त हो नि त। तपाईँले अघि भनिसक्नु भएको छ म मार्केटिङ पढेको मान्छे, स्ट्राटेजी अप्नाउँछु, मलाई थाहा छ भनेर।
हो, नै सुन्नु न, त्यो त हरेक मान्छेले टेक्निक लाउँदैन।
लाउँछ,
हजुरले आभा पोडकास्टमा कस्तो टाइपको क्वेसन गर्दा भ्यू जान्छ त होइन, कमल विशीलाई मैले आज कस्तो क्वेसन गर्ने त भनेर तपाईँले एउटा स्ट्राटेजी अप्नाउनुहुन्न त, टेक्निक लाउनुहुन्न त?
अप्नाउँछु। हजुर हजुर।
हो, हरेक व्यक्तिले त्यो गरेको हुन्छ। अर्को कुनै कलाकारले आफ्नो प्याटर्नको गीतहरू गाएर चलिरहनु भएको छ, सबैले पहिलो एक्स गर्ने हो भने त सबै कमल विशी भएको त फेरि। उसरी भन्दा
खासै पहिलो एक्सले छोडेपछि भएको चाहिँ के छ, त्यो गीतै छैन क्या पहिलो एक्सले छोडेपछि।
सुन्नु न, किन छैन, सुन्नु मेरो कुरा, पहिलो एक्सले छोडेपछि पिउन थालेको त्यो एउटा गीत कस्तो भने मैले स्टेजमा गाउँदा 14 सेकेन्डको क्लिप नै भाइरल भएको छ क्या नेपालमा।
हजुर हजुर।
सायद मलाई केही दाईहरूले भनेको यो विश्वमै यति छोटो गीतको क्लिप भाइरल भएको यो पहिलो गीत हो रे क्या, पहिलो एक्सले छोडेपछि। त्यसपछि सुन्ने मान्छेले पिउन थालेको भन्ने थाहा पायो, नसुनेको मान्छेले चाहिँ पहिलो एक्सले छोडेपछि।
हो, के भयो के भयो?
त्यो तल कमेन्ट तपाईँले हेर्नु भएको छ कि छैन, पहिलो एक्सले छोडेपछि के हुन्छ मालदाई भन्नुहोस् न।
धेरै हेरेको छु तपाईँलाई त एकदम धेरै आलोचना भइरहेछ कमेन्ट्समा, तपाईँलाई चाहिँ धेरै गाली गलौजहरू आइरहेछ कमेन्ट्समा।
हो सुन्नु न, यस्तो हुन्छ, हामी घरबाट बाहिर निस्कन बित्तिकै राम्रा र नराम्रा कुराहरू टिका टिप्पणी आउन सुरु गर्छन्। के घर सुतेर बस्नु पर्यो केही कुरा नपाउनुलाई, कसैको न ताली न गाली पाउनको लागि घर सुतेर बस्नु पर्यो।
हो, मैले एउटा बुझ्न खोजेकै कुरा यो हो कि तपाईँलाई मैले चिन्न थालेको अनेस्टली है, मैले फेरि त्यो झुट बोला होइन, तपाईँ मेरो गेस्ट हो, मैले तपाईँलाई सम्मान गर्नुपर्छ।
हजुर हजुर, ओके, हो,
तपाईँलाई मैले नोटिस गर्न थालेको पहिलो एक्सले छोडेपछि, पहिलो एक्सले छोडेपछि भनेर जब तपाईँको उफ्रेका भिडियोहरू आए त्यसपछि मैले चाहिँ को हुनुहुँदो रहेछ उहाँ, हो मेला महोत्सवबाट मैले तपाईँलाई नोटिस गर्न थालेको।
छोडेपछि मेला महोत्सवबाट मेन्सन हो हो
यहाँ त धेरै कलाकारहरू छन्, धेरै गायक गायिका छन्, कतिको नजर सम्म त हामी पनि पुग्न सकेका छैनौँ, किनभने उहाँहरू त पर्दा पछाडि नै जस्तो देखिनुहुन्छ।
हो, पुगिँदैन, हो हो
एउटा युवती हाम फालेर तपाईँको स्टेजमा आइन्, तपाईँलाई अँगालो मारिन्, रोइन्, के हो खासमा, किन रुवा त्यो त?
हो।
न तपाईँको गीत रोउने खालको छ, न तपाईँ सेन्टिमेन्टल भएर त्यहाँ गीत गाउनु भएको छ, न गीतको त्यो भाव रुने खालको छ।
सुन्नु न मेरो कुरा, हो,
तपाईँलाई देख्ने बित्तिकै किन रुवा, किन अँगालो मार्या?
त्यो मैले गीत गाउने बेला उहाँ आएर मलाई अँगालो हालेको होइन। मैले मेरो प्रस्तुति सकेर म मजाले यता सोफामा, अब मायाको चिनो लिने हुन्छ नि, त्यति बेला सोफामा मजाले बसिरहेको थिएँ।
हो,
अगाडि सायद शान्तिश्री परियारले गाइरहनु भएको थियो। त्यो दिन शान्तिश्री परियार, म, राजकुस्मी लगायतको कलाकारहरू हामी कोलपुर महोत्सवमा थियौँ, हामी 3-4 जना कलाकार। मेरो प्रस्तुति सकिसके पछाडि उहाँ आउनुभयो, आएर अब मेरो क्यामराम्यान भाइहरू जो मैले प्रोग्राममा क्यामराम्यान भाइहरू हिँड्छ मसँग, उनीहरूले खिच्या रहेछ त्यो भिडियो। मैले साँझ मात्रै थाहा पाएँ। घङ्ग्रङ्ग उहाँले आएर अँगालो हाल्नुभयो, सेल्फी खिच्नुभयो।
किन हाल्नुभयो त? रिजन के हो?
त्यो मलाई के थाहा, सुन्नु न। अनि उहाँले जाने बेला एउटा मात्र बाँकी भन्नुभयो, मेरो जीवनको आज एउटा सपना पुरा भयो कमल दाई, तपाईँसँग भेटेर एउटा फोटो खिच्ने मेरो चाहना थियो, आज त्यो पुरा भयो।
जस्तो कसरी पत्याउने त नि तपाईँलाई त्यो लेभलको माया छ भने? किनभने भर्खरै भर्खरै कति मान्छेले तपाईँलाई नोटिस गरेको त भर्खरै उत्सवबाट महोत्सवहरूबाटै हो नि त।
होइन होइन, पश्चिम नेपालमा सुन्नु है, सुन्नु सुन्नु, हजुरले पहिलो एक्सले छोडेपछि भन्ने गीतबाट हजुरले वाच गर्नुभयो।
हो,
म मेला महोत्सवमा हिँड्न थालेको 10 वर्ष भयो।
उहाँले पहिल्यैबाट नोटिस गर्नुभएको रहेछ तपाईँलाई?
मेरो जस्तो डोरी बाटेर भन्ने गीत अझ धेरै दर्शक माझमा पुगेको गीत भनेको आज निस्केको 2.5 वर्ष भयो डोरी बाटेर है। त्यसपछि मैले एउटा पञ्चेबाजा गीत पनि गरेको थिएँ बिचमा, डुप्लिकेट बिहा थियो एउटा, होइन।
हो,
अनि त्योभन्दा अगाडि मैले सेन्टिमेन्टल गीतहरू कुनै फास्ट, अब यो पहिलो एक्सले छोडेपछि भन्ने गीत त 5-6 वर्ष अगाडिको गीत हो।
अहिले आएर भाइरल भइरहेछ।
अहिले स्टेजमा मैले एउटा क्लिप जब त्यो आफ्नै टेक्निकले गाएँ, टाइगर ड्रेस पनि भयो, त्यसले सपोर्ट गर्यो, गीत चल्यो, होइन। अब एउटा कुरा कस्तो हुन्छ भने मसँग हाम्रो कार्यक्रममा प्रस्तुति हेर्न आएको दर्शकहरू हामीलाई आएर कोही घङ्ग्राङ्ग अँगालो हाल्नुहुन्छ होला, कोही रुनुहुन्छ, त्यो किन भन्ने कुरा हामीलाई थाहा हुँदैन। कस्तो हुन्छ भने कुनै बेला म एउटा सुन्नु न, उहाँले भन्नाले उहाँले मलाई के भन्नुभयो भने जीवनमा मलाई एउटा सपना पुरा भएको छ आज कमल दाई, तपाईँसँग भेटेर एउटा फोटो खिच्न मन थियो, म पर बसेको थिएँ पछाडि, सबभन्दा पछाडि, अनि नाग्दै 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 त्यो हुन्छ नि यतापट्टि सेक्युरिटीले अनि प्रहरी दाईहरूले त्यहाँ साइडमा कसैलाई पनि छिर्न दिएको हुँदैन नि त, त्यहाँबाट प्रहरीले लाठी हानेको छ अरे कि त्यो मलाई जो बहिनी मलाई भेट्न आउनुभयो नि अँगालो हाल्न, त्यो भिडियो भाइरल पनि छ, उहाँलाई प्रहरीले चाहिँ लाठी हान्नु भएको छ अरे, किन जान पर्यो, जान पाइँदैन भनेर।
तपाईँ सोध्नु भएन त्यो युवतीलाई? हो, लाठी खाइ खाइ।
लाठी खाएर पनि त्यो बहिनीले मलाई पछि भन्दै थियो होइन, लाठी खाएर पनि ऊ मसँग सेल्फी खिच्न आयो है, अँगालो हाल्यो। अब त्यो कुराले त एउटा मैले त के सोध्छु भने फ्यान हो, दर्शक मसँग कोही नजिक हुन आउँछ भने मैले मिठो बोलिदिन्छु, म कसैसँग रिसाउँदिनँ, कसैसँग खुसाउँदिनँ।
कतै ती युवती तपाईँको रियल फ्यान नभएर तपाईँको नजिकमा आउन पाए, तपाईँको सामिप्यतामा आउन पाए, तपाईँको हेल्पले, तपाईँको सपोर्टले चाहिँ म मोडल बन्थेँ कि हिरोइन बन्थेँ कि भन्ने हो कि?
हजुर हजुर, त्यो त यस्तो हुन्छ, एउटा कुरा कस्तो हुन्छ भने हरेकमा हरेक सानो कुराको स्वार्थ हुन्छ। एउटा कुरा म भनौँ तपाईँलाई, कुनै बेला जुन महोत्सवमा एकजना युवती मलाई आएर अँगालो हाल्नुभयो नि, त्यही महोत्सवमा 4 घन्टा कुरेर राजु परियारसँग सेल्फी खिचेको छु मैले, त्यही स्टेजमा, त्यही भन्नाले त्यही ग्राउन्डमा, आजभन्दा 14-15 वर्ष अगाडिको कुरा होइन। अब को मान्छे कुन तरिकाले मसँग नजिक हुन आउँछ त्यो फरक कुरा हो, तर एउटा न एउटा स्वार्थ हरेक मान्छेमा हुन्छ। कमल विशीलाई भेटिसके पछाडि मैले मेरो स्वर सुनाउन पाएँ, कतै कमल विशीले एउटा गीत मलाई गाउन दिन्थ्यो कि?
हेर्नुहोस् त, रियल फ्यान त होइन नि त्यो भने।
नै, कस्तो कुरा गर्नुहुन्छ? नै नै,
त्यो भने तपाईँको रियल फ्यान कसरी भयो भन्न खोजेँ क्या।
मेरो कुरा सुन्नु। अब रियल फ्यान नभए त्यो मान्छे आएर मसँग अँगालो हाल्छ, रुन्छ, त्यो रियल फ्यान होइन त।
अनि त्यो उद्देश्य नै कतै स्थान दिन्छ कि?
सुन्नु न, एउटा कुरा कस्तो हुन्छ भने त्यो मान्छे फ्यान नहुने हो भने मसँग आएर रुँदैन क्या, तर उसको उद्देश्य कोही भेट्ने मात्रै होला, सेल्फी खिच्ने होला। कोही राम्रो मान्छे चट्ट परेको केटी, म भिडियो खेल्न पाएँ कमल विशीसँग, त्यो चाहना हुन्छ कि गीत सङ्गीत मन नपराउने मान्छे हाम्रो सम्पर्कमा आउँदै आउँदैन, हो कि नि? ल भन्नु त, गीत सङ्गीत इन्ट्रेस्टेड मान्छे, हाम्रो भिडियो हेर्ने मान्छे, हाम्रो गीतमा गीत आउनु बित्तिकै टिकटक बनाउने मान्छे, ऊ मान्छे नै हाम्रो फ्यान हुने हो कि
भनेपछि मेरो फ्यान बन, म तिमीलाई सपोर्ट गर्छु भने जस्तो भयो।
होइन? मैले कहिले पनि मेरो फ्यान बन म तिमीलाई सपोर्ट गर्छु भनेर कहिले पनि भन्दिनँ, तर चक्लेट त मेरो आफ्नो तरिका हो नि।
त्यसो भने चक्लेट किन बाँड्नुहुन्छ भने क्या? ल्याक्टो जस्तो चक्लेट
सुन्नु न मेरो कुरा, कुनै कलाकारले अहिलेसम्म चक्लेट बाँड्नु भएको छ?
किन बाँड्ने त नि?
त्यो मेरो आफ्नो तरिका हो नि। सुन्नु न, सानो सानो कस्तो कुरा गर्नुहुन्छ, महोत्सवमा रमाउन आउने हो।
चक्लेट खान आउने होइन क्या, महोत्सवमा चक्लेट खान आउने होइन, तपाईँलाई हेर्न आउने हो, तपाईँको गीत सुन्न आउने हो।
मेरो कुरा सुन्नु, हरेक गीत मात्रै सुन्न आउने होइन नि त, खुसी हुन आउने हो, मनोरञ्जन लिन आउने हो।
खुसी दिइरहनु भएको छ चक्लेट बाँडेर।
एउटा कुरा कस्तो हुन्छ भने कुनै पनि मेला महोत्सवमा गीत मात्रै सुन्न आउने हो, नाच्न मात्रै आउने हो।
नाच्न आउने हो नि मेन उद्देश्य त।
सुन्नु न मेरो कुरा, मैले दर्शकलाई चक्लेट फ्याँक्छु होइन, दर्शक खुसी भएर जानुहुन्छ। मैले एउटा कार्यक्रम गर्दा त्यो आफ्नो टेक्निक छ, झरेको खान नपाई, झरेको खान नपाई, झरेको चक्लेट तपाईँले खान पाउनुहुन्न र च्याप्प दुईटा हातले यसरी समाउनु होला, अलिअलि लडे पनि केही पनि फरक पर्दैन है भन्न भन्छु। अनि एउटा हातले समाउन सक्यो, तर झरेको तल माटोमा झरेको चक्लेट चाहिँ तपाईँले खान पाउनुहुन्न है भनेर मैले एउटा चक्लेट गेमको आफ्नै नियम बनाएको छु।
मान्छेले महोत्सवमा आइसकेपछि कमल बिसी मालदाईको गीत सुन्न आउन्, चक्लेट खान पाइन्छ, चक्लेट बाँड्छन्, गीत जस्तो भयो नि होस् भनेर नआउन् भन्ने हिसाबले मैले सोध्न खोजेँ हो क्या।
अब गीतै सुन्नु न, कमल विशीको गीत सुन्न नआएको भए पहिलो एक्टले छोडेपछि भन्ने गीत गाउँछु, त्यसमा यसरी दर्शकहरू रमाउँछ। त्यही भिडियो आज कति कोहलपुर महोत्सवमा मैले गाएको भिडियो 1.5 करोड भ्युज गएको छ एउटा, कुनै 1 करोड, कुनै 2 करोड, रुचाएर होइन।
तपाईँको त मिम्स ट्रोल्स पनि भने नि,
ए ट्रोल त बन्छ, मैले तपाईँलाई भनिनँ, म ट्रोलदेखि डराउने मान्छे हुँदै होइन।
कस्तो कस्तो ट्रोल्स भने तपाईँको?
ट्रोल त मलाई हनुमान पनि बनाइन्छ, गोरिल्ला पनि बनाइन्छ, बाँदर पनि बनाइन्छ मलाई, भनौँ न, ए सबै बनाउँछन् मान्छेहरूले।
बाँदर पनि बनायो तपाईँलाई?
त्यसले मलाई केही पनि फरक पर्दैन, किनभने म रङ छैन, मैले समाजको लागि कलाकारिता गरिरहेको छु। मेरो कारणले कोही दिदीबहिनीको अस्मितामाथि आँच आउँछ भने म कलाकारिता गर्दिनँ, म स्टेज जाँदिनँ। मेरो कारणले वृद्ध बाबा आमालाई असर पर्छ भने म त्यहाँ स्टेजमा गएर आफ्नो कला देखाउँदिनँ। तपाईँहरूले देख्नुहुन्छ स्टेजमा चक्लेट मात्र बाँडेको, मैले 1-1.5 घन्टा प्रस्तुति दिँदा 7-8वटा गीतहरू गाएको तपाईँहरू देख्नुहुन्छ, त्यो क्लिपहरू नआउला, तर एकचोटि मेरो कन्सर्ट हेर्न आउनु न। म गएर प्रोग्राम सकिसके पछाडि मेरो फ्यान हुनुभएको छ कि आयोजक दाईहरू, साँझ जाने बेला भाइ चिसो खाने कि तातो खाने, नम्बर राखौँ, फेरि महोत्सव हुँदा तपाईँलाई बोलाउँछौँ।
यस्तो छ, आयोजकहरूले त आफूलाई फाइदा भएपछि त्यो आर्टिस्टलाई त प्रायोरिटी दिन्छन्, उनीहरू त बिजनेस गर्ने मान्छे हुन् होइन।
नै मेरो कारणले सुन्नु न, महोत्सव सुन्नु न, मेरो कारणले महोत्सव नै खल्ली बल्ली भयो, खतमै भयो भने आयोजकले मलाई फेरि बोलाउँछ त?
त्यही त मैले त्यही भन्दैछु म तपाईँलाई, उनीहरूले पनि बिजनेसले नै सोच्ने हो नि त, बिजनेस माइन्डेडै हुन्छ नि आयोजकहरू।
बिजनेस उनीहरूले पनि त मेरो केही न केही त उनीहरूले पनि त मेरो केही न केही प्रतिभा त देख्छ नि त।
हजुर।
म गएर चक्लेट मात्रै फ्याँक्ने होइन नि त।
तपाईँसँग मार्केटिङ स्ट्राटेजी छ, कसरी मान्छेलाई तान्ने, कसरी आफ्नो गीतको मार्केटिङ गर्ने भन्ने स्ट्राटेजी छ र अहिले तपाईँ भाइरल हुनुहुन्छ। तपाईँलाई भाइरल बन्न मन छ कि पपुलर बन्न मन छ?
मलाई पपुलर बन्न मन छ 15-16 वर्षदेखि।
तपाईँ भाइरल हुनुहुन्छ
सुन्नु न, यो त समयले बनाउने कुरा हो। म भाइरल हुन्छु भनेर कहिले पनि गीत गर्दिनँ। पहिलो एक्सले छोडेपछि भन्ने गीतमा 5 लाख लगानी गरियो, आजभन्दा 5-6 वर्ष अगाडि सुटिङ गरियो, दुःख गरियो, गीत त्यति बेला भने जस्तो भएन। अहिले आएर कहाँ मैले टाइगर ड्रेस लगाएर झ्याप्पै भाइरल भइदियो। म भाइरल हुन्छु भनेर गरेको गीत हो त।
भनेपछि तपाईँले भाइरल बनाएको टाइगर ड्रेसले नै हो, प्लस पोइन्ट त्यो भएको छ।
पछिल्लो दिनमा प्लस पोइन्ट चाहिँ पछिल्लो दिनमा। अब त्योभन्दा अगाडि डोरी बाटेर भन्ने गीत पनि अहिले करोड क्लबमा छ, त्यो गीत पनि राम्रै भयो। अनि त्योभन्दा अगाडि मैले 12 वर्ष अगाडि गाएको भगवान्लाई झुक्ने गराउँछु भन्ने दोहोरीको सेन्टी गीत, त्यो पनि अहिले 40-50 लाख भ्युज गएको छ होइन।
तपाईँलाई चाहिँ के भन्दा रहेछन् भने दुर्गेश थापाको कपी गर्न खोजेको भन्दा रहेछन् कि दुर्गेश थापाले अहिले आफ्नो ब्रान्ड बनाउनु भएको छ।
हजुर हजुर,
उहाँ अहिलेको एकदमै राम्रो, एकदमै पपुलर, धेरैजनाले एकदमै रुचाउनु भएको सिङ्गर हो।
हो।
तपाईँ दुर्गेश थापाको कपी गरिरहनु भएको हो चल्नलाई, त्यही भन्छन्।
मैले कहिले कपी गरेँ? कस्तो कुरा, एकचोटि युट्युबमा गएर मेरो गीतहरू हेर्नु त।
तपाईँको स्टाइलहरू
सुन्नु, नै कहाँबाट स्टाइल मिल्छ?
त्यस्तो भन्दा रहेछ न, मैले भन्न पाइएँ नि त, मैले
दुर्गेश दाइले चक्लेट बाँड्नुहुन्छ? नै दुर्गेश दाइले चक्लेट बाँड्नुहुन्छ?
बाँड्नुहुन्न त्यो त, सबै त कहाँ कपी गर्नु मिलेर अलिअलि
सुन्नु न, मेरो जस्तो आफ्नो छ र स्टाइल। दुर्गेश दाईको म फ्यान हो। दुर्गेश दाईबाट पनि मैले जीवनमा धेरै कुरा सिकेको छु। हरेक व्यक्तिबाट हरेकले हरेक कुरा सिकेको हुन्छ, सिकिन्छ है।
सिक्नुपर्छ।
अनि मैले पल्साबाट पनि लाइफमा धेरै कुरा सिकेको छु।
के सिक्नु भएको छ पल थापाबाट?
पल्साबाट पोलाइटनेस, दर्शकलाई कसरी माया गर्ने, जति ठुलो स्टार भए पनि बनाइदिएको भनेको दर्शकले हो, होइन र?
हो,
त्यो भएर दुर्गेश दाईबाट पनि मैले जीवनमा धेरै कुरा सिकेको छु।
दुर्गेश थापाबाट के सिक्नु भएको छ?
कुनै पनि कुरालाई मतलब गर्न हुँदैन।
इन्जोय गर्नुपर्छ, कन्ट्रोभर्सिजहरूलाई इन्जोय गर्नुपर्छ।
मैले जे कुरा भए पनि मैले भने नि, दुर्गेश दाईबाट मैले सिकेको भनेको जे हुन्छ राम्रोको लागि हुन्छ। कुनै पनि कुरालाई मतलब गर्नु हुँदैन, आफूले काम गर्न छोड्न हुँदैन।
भेट्ने मौका पाउनु भएको छ?
किन नभेट्नु?
कति कति पटक जस्तो भेट्नु भएको छ?
15, 20, 25, 30 कतिबाट भएको छ, कतिबाट भएको छ।
हजुर हजुर, के भन्नुहुन्छ तपाईँको यो कन्ट्रोभर्सिजहरूलाई लिएर?
यस्तो छ, अब कस्तो हुन्छ भने दुर्गेश दाई पनि लोकदोहोरी मोडल बनेर, लोकदोहोरी गीतमै मोडलिङ गरेर होइन, उहाँको त एउटा लोकदोहोरी फिल्डबाट हो नि त।
हो।
हाम्रो लोकदोहोरी गीत सङ्गीतलाई माथि उठाउन दुर्गेश थापाले पनि ठुलो भूमिका निर्वाह गर्नुभएको छ। पछिल्लो दिनमा उहाँ अहिले गायक हुनुभयो, उहाँको आफ्नै प्याटर्नले उहाँको एउटा बजार छुट्टै छ होइन। धेरैले मलाई दुर्गेश दाईसँग दाँजेर यस्तो उस्तो भनेर भन्नुहुन्छ भन्न चाहिँ, अनि यो बिचमा पनि कहिले कसो कुरा भइरहेको हुन्छ दाईसँग होइन। दुर्गेश दाईसँग हिँड्ने दुर्गेश दाईको म्यानेजर हाम्रो मधुर पौडेल भाइ, मेरो बर्दियाको भाइ हुनुहुन्छ। हामी टिपिन टच भइरहेको हुन्छौँ, कहिले कसो कार्यक्रमतिर पनि भेटघाट हुन्छ। ल कमल दामी गरिरहेको छु है, दामी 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 नै भनेर पोजिटिभ भाइब्स दिनुहुन्छ क्या उहाँले, कहिले पनि यो त्यो भन्नुहुन्न।
दुर्गेश दाइले भन्नुहुन्छ। सिङ्गर दुर्गेश थापाको कपी नगरे पनि काइन्ड अफ तपाईँ इन्सपायर हुनुहुन्छ उहाँबाट।
हजुर, इन्सपायर त जो पनि हुन्छ है। दुर्गेश दाई सुन्नु सुन्नु, म एउटा कुरा भन्दैछु, मैले दुर्गेश दाईको कपी गरेको छैन, मेरो कपी पनि कसैले गर्दैन।
भनेपछि मैले हजुर हजुर हजुर
कपी गरेर कोही पनि अगाडि बढ्ने होइन, आफ्नो एउटा पन बनाउने हो, आफ्नो शैली हुन्छ मान्छेहरूको।
हो। तपाईँलाई कति मान्छेले चिन्छन् होला कमल बी सिमाल दाई भनेर 3 करोड जनतामा
यस्तो छ, अब यतिले चिन्छन् उतिले चिन्छन् भनेर त्यो त एउटा क्यालकुलेसन केही पनि थाहा हुँदैन होइन।
लगभग तपाईँको?
तर नै सुन्नु न, जस्तो मैले मेरो टिकटकहरूमा भिडियोहरू राख्दा होइन, अब मेरो एउटा गीत करोडमा छ, अरू गीतहरू 50 लाख, 40 लाख, 60 लाख, अनि टिकटकको भिडियोहरू 1.5 करोड, 2 करोड, राम्रो गएको छ कि टिकटकको भिडियोहरू। अनि अब पश्चिम नेपालतिर महोत्सवहरूमा जाँदा म बेसी चाहिँ बुटोलदेखि उता भनौँ, पोखरादेखि उता लोकदोहोरी अलिक बेसी सुन्ने ठाउँहरूतिर बेसी महोत्सवमा हिँड्छु। लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश, यो ठाउँहरूमा म बेसी हुन्छु पश्चिमतिर। अब यति नै दर्शकले चिन्नुहुन्छ भनेर त त्यो कहिले पनि क्यालकुलेसन हुँदै हुँदैन। त्यो युट्युबमा भ्युज हेरे जस्तो कहाँ हुन्छ र होइन। तर एउटा मेला महोत्सवहरूमा जाँदा उहाँहरूले देखाएको माया, सानो एउटा 5-7 वर्षको बच्चादेखि लिएर 70-80 वर्षसम्मको वृद्ध बाबा आमाले माइला दाई भनेर भन्दा खुसी लाग्छ।
तपाईँले लेडिज कस्तो कस्तो फ्यान भेट्नु भएको छ? मलाई त्यो सुन्न मन लागेको छ क्या। एउटा फ्यान त मैले देखेँ, अँगालो मारेर रोएको फ्यान मैले देखेँ, कमेन्ट्सहरू आएका थिए, पैसा दिएर रुन लगाए, आफ्नै रिलेटिभ्स कसैलाई बोलाएर रुन लगाए, यस्तो हुनै सक्दैन भन्ने कमेन्ट्सहरू देखेँ।
हजुर,
कमेन्ट्सतर्फ नजाउँ, तपाईँले कस्तो कस्तो क्रेजी केटी फ्यानहरू भेट्नु भएको छ?
त्यो कतिपय फ्यानहरू कस्तो हुँदो रहेछ भने कोही चाहिँ फ्याट्टा आउने फोटो खिच्ने जाने, कोही चाहिँ मनै पराएर आउने क्या।
लभ नै गर्छु भनेर आउने।
ल भनौँ न, त्यो एउटा एट्र्याक्सनकै हिसाबले तपाईँलाई मैले 9 कक्षा पढ्ने बेलादेखि माया गर्थेँ, हजुरको अरू केटीसँग टिकटक देखेपछि मलाई रिस उठ्थ्यो भन्ने फ्यानहरू भेटेको छु कि मैले। अर्को कोही गायिकासँग तपाईँले टिकटक बनाउँदा मलाई कस्तो जेलस हुन्थ्यो भनौँ न। यति कक्षा पढ्दादेखि म तपाईँलाई राम्रो मान्थेँ, हजुरको भिडियो हेरेको हेरे गर्थेँ, हजुरको फोटो मैले मेरो भित्तामा के अरे बेडको माथि राखेकी छु भन्ने फ्यानहरू पनि भेटेको छु मैले, होइन। अब कोही चाहिँ कस्तो हुन्छ भने एकचोटि भेट्यो, टक्क फोटो खिच्यो, गयो।
एकदमै सुन्दर युवती जस्तो तपाईँलाई चाहिँ म विवाह गर्न चाहन्छु तपाईँसँग भनिन् भने के कुराले छेक्छ त?
हजुर हजुर,
तपाईँलाई माया पनि गर्ने, मन पनि पराउने, सुन्दर पनि छिन्,
यस्तो छ, सुरुमै त्यो सुन्दरी मात्र भएर मात्रै पनि भएन,
तपाईँलाई के चाहिन्छ?
सबै कुरा चाहिन्छ।
हजुर,
सुन्दरीले मात्र पुग्छ र? सुन्नु न,
सुन्दर युवती जसले तपाईँलाई माया गर्छिन्, मायाभन्दा ठुलो कुरा के छ र?
होइन नि, त्यो मायाले मात्रै पुग्छ र? उसको बारेमा मैले बुझ्नु पर्यो, उसको ब्याकग्राउन्ड बुझ्नु पर्यो, कस्तो व्यवहारको छ, 2-4 महिना सङ्गत गर्नु पर्यो, हो कि होइन?
हो
त्यो सङ्गतले पनि त मान्छेलाई मान्छे चिनाउँछ नि त।
हो
2-4 महिना लभ गरे जस्तो सजिलो छ र जिन्दगी? मेरो बाबा र मेरो मम्मीको सम्बन्ध हेरौँ न,
हो।
2-4 दिनमा एकचोटि ठ्याक्क ठुक्क परिरहेको हुन्छ। अनि बाबाले भनेका शब्दहरू, मम्मीले भनेका शब्दहरू झलस्स सम्झिँदा बिहा गर्ने बेलामा चाहिँ सोच्नुपर्छ केटा भन्ने हुन्न र? त्यो तपाईँलाई पनि हुन्छ नि।
हजुर हजुर। तपाईँले कस्ता कस्ता युवतीहरू भेट्नु भएको छ आफ्ना फ्यानहरू, अनि डेटिङको लागि प्रस्ताव गरेका छन् कि छैनन्, अलिकति सुनाउनुहोस् न केही घटनाहरू।
हजुर छन् नि, किन नआउनु। अब तपाईँ राम्रो लाग्छ, कफी खान आउनु न, फुर्सद मिलाएर आउनु न, मेला महोत्सव नपरेको बेला हजुरलाई जहाँ भन्नुहुन्छ म त्यहाँ भेट्न आउँछु भन्ने फ्यान मैले धेरै भेटेको छु कि। तर अब उहाँहरूले बोलाउनु भयो भन्दैमा त्यो ठाउँमा हामी जाने कुरा पनि हुँदैन र हामीले पनि बोलाउने कुरा हुँदैन, होइन। त्यो एकचोटि भेटेर कफी खाऊँ न, हजुरसँग बसेर सेल्फी खिच्न मन छ, कुरा गर्न मन छ, गफ गर्न मन छ, के अरे भिडियोमा हेरे जस्तै हुनुहुन्न रहेछ भन्ने के।
तपाईँलाई कतिजनालाई चाहिँ भिडियोमा हेऱ्यो भन्दा ह्यान्डसम लाग्छ अरे कि मान्छे, कसैलाई चाहिँ भिडियोमा जतिको ह्यान्डसम नलाग्दो रहेछ। तपाईँलाई चाहिँ भेटेका दर्शकहरूले रियलमा राम्रो भन्छन् कि भिडियोमा?
मलाई चाहिँ दर्शकले भनेअनुसार है, के अरे भिडियोमा त अलिक कालो कालो देखिनुहुन्थ्यो बाबु भनेको कि कतिपय दिदीहरूले होस् या कतिपय लेडिजहरूले आफूले प्रत्यक्ष त्यो बुझिन्छ नि त, हजुरलाई प्रत्यक्ष भेट्दा कस्तो लाग्यो त भन्दा रियलमा राम्रो हुनुहुन्न रहेछ नि हजुर, भिडियोमा अलिक कालो कालो देख्थेँ भन्नुहुन्छ। अब मेरो हाइट चाहिँ नर्मल हाइट छ होइन, कतिपयले अग्लो सोच्नु भएको हुन्छ, त्यो नहुन सक्छ होइन, तर अरू चाहिँ भिडियोमा भन्दा तपाईँ मान्छे राम्रो हुनुहुन्न रहेछ, ह्यान्डसम हुनुहुन्न रहेछ भन्नुहुन्छ कि उहाँहरूले
हो। तपाईँलाई रियलमा धेरैले राम्रो भन्छन्।
रियलमा चाहिँ। किनभने नत्र कतिपयको कस्तो हुन्छ भने क्यामेरा लुक्स एउटा टाइपको हुन्छ, रियलमा भेट्दा एउटा टाइपको हुन्छ। हजुर पनि क्यामेराभन्दा राम्री हुनुहुनेछ
गफ दिनुभयो त।
साँच्चै।
फ्यानको कुरा गरिराख्दाखेरि कतिजनाले फ्यान किने भन्छन्, कतिजनाको रियल फ्यान हुन्छन्। तपाईँले आफ्नो चाहिँ केटी फ्यानहरू धेरै भेट्नु भएको छ केटा फ्यानहरू?
मेरो केटी फ्यानहरू बढी छ,
किन होला? तपाईँ ह्यान्डसम भएर
त्यो त मलाई थाहा भएन।
किन होस् लाग्छ? आफूलाई त मूल्याङ्कन गरिन्छ नि त।
नै यस्तो हामी एउटा अलिकति टिनेज बेसको गीतहरू भएर पनि हो कि होइन, टिनेज र भर्खरको सानो सानो भाइ बहिनीहरू बेसको गीतहरू अहिले पछिल्लो दिनमा मैले गर्छु होइन। त्यो हिसाबले अब पहिलो एक्सले छोडेपछि भनेपछि पहिलो एक्सले छोडेपछि नै तनाव भएकाहरू कतिपय फ्यानहरू भेटिनुहुन्छ कि, त्यो कारणले गर्दा लेडिज फ्यानहरू अलिक बेसी भेट्छु अनि जेन्ट्स फ्यानहरू पनि उत्तिकै बराबर
इनबक्समा पनि मेसेजहरू आइरहेको छ।
आउँछ, किन नआउनु।
जस्तै तपाईँको लेडिज फ्यान धेरै छन्, कफीको लागि अफर गर्छन्, डेट जानुभएको छ कहिले लेडिज फ्यानसँग?
अच्छा त्यसरी यस्तो छ, अब अन्धाधुन्दा चाहिँ म गएको छैन।
गएको छु भन्नु न। हजुर
कोही फ्यानले अब अलिकति बुझेर आयोजकसँग पनि बुझेर हुन्छ नि त, गएको छु। डेट भन्नाले यसो कफी खान
हजुर। स्पेसली केटी फ्यानलाई भेट्दाखेरि पनि सिसिटिभी नजिक भेट्नु भनेर धेरै टिकटक्सहरू बनाइराखेका छन्, डर लागेको छ कुनै केटीले फसाउँछन् कि भनेर?
लाग्छ नि, कस्तो कुरा गरेको। यस्तो छ, हामी आफू राइट हुनु पऱ्यो सबभन्दा पहिला होइन। राइट हुँदा हुँदै पनि अहिलेको जमानामा कस्तो छ भने कति बेला कसको जिन्दगीमा के पहिरो जान्छ भन्ने थाहा छैन कि आफू राइट हुँदा हुँदै पनि गलत नियत भएको मान्छेले फसाउन खोजिदिन्छ क्या आफूलाई होइन।
हो।
त्यो कारणले आफू चाहिँ सचेत हुनै पर्छ।
केटी कस्तो कसरी बुझ्नुहुन्छ तपाईँले?
सुन्नु नै भन्न खोजेको
उसको इन्टेन्सन कसरी बुझ्न सक्नुहुन्छ तपाईँले?
नै सुरुमै नबुझे पनि कतिपय दोस्रो तेस्रो पटक भेट्न खोज्छ, कसैले भेट्न खोज्छ कि खोज्दैन।
हो।
एकैचोटि मेला महोत्सवमा भेटेको भरमै त सबै कुरा भनौँ न रिलेसनमै त मान्छे हुँदैन नि त, फ्यानबाटै सम्बन्ध सुरु हुने हो।
भनेपछि फ्यानहरूलाई डेट गर्नुभएको छ, फ्यानहरूलाई पनि गर्लफ्रेन्ड बनाउनु भएको छ, यसरी बुझौँ।
त्यो त अब
तपाईँले ट्याक्क भन्न सक्नु भएन, तर छन चाहिँ छ भन्न।
फ्यानहरू सम्पर्कमा आउनुहुन्छ, माया गर्नुहुन्छ कसैले, अब कसैसँग दोहोरो माया हुन्छ, कसैसँग हुँदैन, त्यो फरक कुरा हो।
पहिलो एक्सले छोडेपछि भयो चाहिँ के लाइफमा? गीतै निकाल्न पर्यो, त्यत्रो हङ्गामै मचाउन पर्यो।
हजुर,
पहिलो एक्स सबैका हुन्छन्, कसैले चाहिँ रोएर त्यो टाइमलाई गुजार्छन्, कसैले चाहिँ कोही डिप्रेसनै पुग्छन्।
टाइगर ड्रेस
तपाईँले चाहिँ पहिलो एक्सले छोड्ने बित्तिकै टाइगर ड्रेस सिलाउनु भयो, जानुभयो महोत्सवमा जानुभयो, उफ्रिनु भयो, चक्लेट बाँड्नु भयो, भाइरल हुनुभयो।
यस्तो छ, मलाई पहिलो एक्सले छोडेको 15 वर्ष अगाडि, गीत बनेको 10 वर्ष पछाडि, गीत चलेको 15 वर्ष पछाडि, पहिलो एक्सले त्यति बेला छोडेको मलाई
हजुर, अहिले आएर असर देखा परिरहेछ पहिलो एक्सले छोडेको।
असर अहिले देखा परिरहेछ। सुन्नु है, गीत मैले पहिले बनाएर राखेको थिएँ, 5 वर्ष अगाडि मैले गीत बजारमा निकालेँ। पहिलो एक्सको याद त जसलाई पनि आइहाल्छ, आउँछ कि आउँदैन?
आउँछ।
होइन, मलाई पनि आउँछ। पहिलो एक्सले छोडेपछि भन्ने गीत मैले पहिलो एक्सलाई डेडिकेट गरेरै बनाएको हो।
Thank you भन्नुभयो होला नि त अहिले भिडियो भाइरल भएपछि।
यस्तो छ, उहाँ मेरो अहिले सम्पर्कमा, दोहोरो सम्पर्कमा हुनुहुन्न। उहाँले कोही साथीहरूलाई भनेको भए त्यो मलाई थाहा छैन। उहाँ चाहिँ जस्तो मैले हरेक मेला महोत्सवमा भन्छु, मालदाईको पहिलो एक्सले छोडेपछि नै आज पहिलो एक्सले छोडेपछि भन्ने गीत बजारमा आयो। हजुरहरूको लाइफमा पनि पहिलो एक्सले धेरैलाई छोडेको छ होला, हजुरलाई पनि छोडेको होला।
धेरै होइन है, पहिलो एक्सले त एकचोटि नै छोड्छ नि।
नै धेरैलाई, धेरैलाई भनेको
एउटा कुरा क्लियर गरौँ, पहिलो प्रेम 97% मान्छेको असफल हुन्छ, छोडेकै हो त्यो, कि त आफूले छोड्या हुन्छ कि त अर्कोले छोड्या हुन्छ।
असफल हुन्छ हो। त्यस असफल हुनेमा कमल विशी मालदाई पनि हो र म पनि असफल प्रेमी हो। पहिलो एक्सले छोड्नेमा मालदाई पनि नम्बरमा पर्छ, कतिौँ नम्बरमा हो त्यो त थाहा भएन, नम्बरमै छु म, होइन।
पर्नुहुन्छ। हजुर, कतिजनाको तपाईँको, कतिजना फ्यानहरूको तपाईँ पहिलो प्रेमी पनि हुन सक्नुहुन्छ नि।
कतिजनाको म पहिलो प्रेमी पनि बने हुम्ला, होइन। जीवनमा त्यो एउटा ठोकिँदै जान्छ मान्छे, बाहिर भन्ने एउटा कुरा हुन्छ भने भित्री लाइफ हरेकको फरक हुन्छ। मेरो जीवनमा त्यस्तो धेरै युवतीहरू ठोकिनु पनि भएको छैन, तर कारण कस्तो भने अलिकति जिन्दगीको चिन्ता छ नि त।
मेला महोत्सवमा भाइरल हुनुभएको छ, मेला महोत्सवका क्लिपहरू भाइरल भएको छन्, तर मेला महोत्सव त सधैँ हुँदैन। मेला महोत्सवको पनि एउटा मौसम हुन्छ, एउटा टाइम हुन्छ, मेला महोत्सवको पनि एउटा सिजन हुन्छ।
हो,
अनि नर्मल लाइफमा चाहिँ कसरी चल्ने त?
म लगभग 12-14 वर्षदेखि, 14-15 वर्षदेखि कलाकारितामा छु, गीत सङ्गीतमै छु। मेरो एउटा म्युजिक कम्पनी छ, बागेश्वरी म्युजिक प्राली। म्युजिक नेपालमा 300वटा गीतहरू छन्।
अनि यस्तो गीत
सुन्नु न मेरो कुरा, म सेन्टिमेन्टल दोहोरी प्याटर्नको गीतहरू गर्दै आएको मान्छे हो।
हो।
महोत्सवमा 10-12 वर्ष अगाडिदेखि साना भनौँ न थोरै महोत्सवमा म जाँदै आएको मान्छे हो। गीत सङ्गीतले नै कमल विशीलाई पालिरहेको अहिलेसम्म। सुन्नु है, हो साइडमा केही गरिन्छ, आफ्नो ठाउँमा छ। अहिले म भनौँ न त्यो गीत सङ्गीत छोडेर अरू कुनै बिजनेसमै पुरै आबद्ध छँदै छैन। फुल्ली मैले गीत सङ्गीतलाई टाइम दिएको छु। अहिले के भइहाल्यो भने कुनै बेला मेला महोत्सवको सिजन मात्र हुन्थ्यो, अहिले अफ सिजनमा पनि महोत्सव हुन्छ।
त्यही त, महोत्सव प्रोग्राममा मात्रै टिक्ने कि हाम्रो मुखमा झुन्डिने, हाम्रो मुखले पनि गीत गाउने खालको गीत बनाउने?
सुन्नु सुन्नु, मेरो गीत चल्यो भने कस्तो कुरा गर्नुभयो, पहिलो एक्सले छोडेपछि मान्छेको मुखमा झुन्डेको छैन?
तर खै भाव,
पहिलो एक्सले छोडेपछि जति मान्छेलाई त्यो भावभित्रबाट फिल हुन्छ नि, त्यो फिल भएर त्यो गीत चले होइन। एउटा कुरा म तपाईँलाई भन्छु है, तपाईँले त्यो स्टेजमा उफ्रेको मात्र देख्नुभयो क्या।
त्यो भावले छुन नसकेपछि उफ्रेको त देखिन्छ त।
सुन्नु न मेरो कुरा, मेरो युट्युबमा गएर तपाईँले एकचोटि सर्च गरेर हेर्नु, 200-300 कतिवटा गीतहरू छ होइन।
त्यो सर्च गर्न नपरोस् क्या कमलजी, सुन्नुहोस् न, सर्च गर्न नपरोस्।
सुन्नु न मेरो,
तपाईँ सिङ्गर हो भने तपाईँको गीतहरू मैले सर्च गर्न नपरोस्, सुन्ने बित्तिकै याद होस्।
मलाई सुन्नु सुन्नु, एउटा कुरा कस्तो हुन्छ भने कमल विशीलाई बुझ्न र चिन्नको लागि अझ धेरै तपाईँले मलाई चिन्नको लागि युट्युबमा सर्च गर्नै पर्छ तपाईँले, र मेरो फेसबुकमा रिल्स भिडियोहरू हेर्नै पर्छ तपाईँले। कमल विशी को हो, कमल विशीले कस्तो गीतहरू गाउँछ, स्टेजमा कस्ता गीतहरू गाउँछ, चक्लेट बाँड्छ कि उफ्रिन्छ, हेर्नुपर्छ कि पर्दैन हजुरले?
त्यो क्लिपले नै त्यो गीत नसुनौँ नसुनौँ लाग्यो भने
सुन्नु न, त्यो नलाग्यो भने त नसुन्ने। तपाईँलाई पहिलो एक्सले छोडेपछि, सुन्नु न, पहिलो एक्सले छोडेपछि भन्ने गीतले तपाईँलाई छोएन भने नसुन्नु, अर्को दर्शकले सुन्नुहुन्छ।
मैले तपाईँलाई सर्च गर्न नपरोस् क्या। हो हो हो।
मेरो अहिले बर्दियाको बाघ भन्ने गीत आइरहेछ, कतिले राम्रो भन्नुभएको छ, कतिले के भन्नुभएको छ, कतिले के भन्नुभएको छ। 12-14 दिनमा अहिले मिलियन भ्युज पुगिसक्यो।
आलोचना गर्नेले पनि गरे अरे।
गरिरहनु भएको छ, माया गर्नेले गरिरहनु भएको छ।
हो, मन पर्दैन त्यो त।
सबैलाई सबै कुरा मनपर्छ, सबैलाई पूर्णबहादुरको सारङ्गी गीत भन्ने फिल्म मन पर्यो, सबैले हेर्नुभयो त, हेरेको जतिले राम्रो भन्नुभयो है। नेपालमा जति गीतहरू चल्छन् नि, सबै एउटा मात्र कलाकारको फ्यान हुन्छ र?
यो टाइमको महोत्सवमा चक्लेट बाँड्नुभयो, अर्कोचोटिको महोत्सवमा बिस्केट्स बाँड्नुहुन्छ होला, अर्कोचोटिको महोत्सवमा फुलसुल बाँड्नुहुन्छ होला, सधैँ चक्लेट नै बाँड्नुहुन्छ अनि सधैँ टाइगर ड्रेस नै लगाउनुहुन्छ।
हजुर, चक्लेट नै बाँड्छु मैले त, सधैँ चक्लेट। त्यो त अब समयअनुसार चेन्ज हुन्छ।
जस्तै बालेन शाहले जहिले पनि ब्ल्याक ड्रेस लगाउनुहुन्छ, त्यस्तै तपाईँले पनि टाइगर ड्रेस नै लगाउनुहुन्छ, तपाईँ लगाउनुहुन्छ।
हजुर, यो त मेरो पहिचान हो, लगाउँछु म।
त्यस कारणले गर्दा चिनिरहनु भएको छ।
मेरो जस्तो बालेन शाहले ब्ल्याक ड्रेस लाउनुहुन्छ नि, कोट मात्रै लाउनुहुन्छ होइन, उहाँको एक जोड मात्र छ होला र?
हो,
कमल विशीको पनि 5-6 जोड छ।
5-6 जोड छ तपाईँसँग यो टाइगर ड्रेस।
यो मेन पिस हो, यो चाहिँ मेन पिस हो। आज तपाईँको प्रोग्राममा लगाएर आएको छु नि, यो चाहिँ मेन पिस हो।
हो।
यस पछाडि सिएका पिसहरू अरू छन्, 5-6 जोडहरू,
भनेपछि मालदाईसँग चाहिँ टाइगर ड्रेसको कमी छैन, यसरी बुझौँ।
कमी छैन एकदम।
तपाईँलाई धेरै धेरै धन्यवाद पडकास्टमा आइदिनु भयो।
हजुर,
तपाईँका फ्यानहरू अझै रोएको हामीले हेर्न पाऊँ। त्यो रुवाउनु हाम्रो उद्देश्य होइन, तर त्यो मायाले रुवाएको भन्नुभएको छ तपाईँले।
एकदम
अब मैले त अब एउटा मोबाइलबाट हेरिरहेको कुरा त के हो कस्तो त मैले थाहा पाउँदिनँ, किनकि म त्यो महोत्सवमा पनि गएको छैन।
एकदम एकदम हो हो,
तर धेरैजनाले तपाईँलाई आलोचना गरिरहेछन् र म एउटा कुरा के भन्न चाहन्छु भने जति धेरै आलोचना हुन्छ त्यति नै तपाईँको सफलताका ढोकाहरू खुल्दै जान्छन्।
एकदम।
मैले सुनेका कुराहरू हुन् यी।
मैले जीवनमा, मैले भने नि, म तपाईँ जस्तै बोलेर आएको मान्छे हो।
हजुर हजुर।
म आज एउटा प्रोग्राममा कलाकारको हिसाबमा जान्छु, आज चाहिँ आजभन्दा केही वर्ष अगाडि अब आउँदै हुनुहुन्छ राजु परियार भनेर होस्ट गरेको मान्छे हो।
ए हजुर हजुर।
अलिकति समाजसँग भिजेको मान्छे हो। मैले केही काम गर्नभन्दा पहिला 10 पटक मैले सोचेर गरेको हुन्छु। चक्लेट गेम पनि त्यत्तिकै आएको होइन नि। चक्लेट गेम आउनभन्दा पहिला एउटा रुकुमकोटको महोत्सवमा एकजना सानो भाइ म बसेको सोफाको छेउमा आएर मालदाई भोक लाग्छ केही खान दिने होइन भन्नुभयो कि एकजना सानो बाबुले। रातभरि सोचेँ मैले, उहाँलाई मैले बिस्कुट दिएर सम्भव होला, चाउचाउ फालेर सम्भव होला सबैलाई, मैले समोसा दिएर सम्भव हुन्छ दर्शकलाई। एउटा कार्यक्रममा 5-7 हजार दर्शकहरू, त्योभन्दा बढी पनि आउनुहुन्छ। के गर्ने भनेपछि मैले सोचेँ चक्लेट बाँड्दा कस्तो होला, भोलिबाट म एउटा महोत्सवमा चक्लेट, मैले त्यो भोक होइन पेटै भरिनुपर्छ भन्ने छैन कि त्यहाँ सबै कलाकारले तपाईँहरूले त्यहाँ के अरे आएको दर्शकहरूलाई समोसा बाँडेर सम्भव हुन्छ र?
चक्लेटले त के अगाइन्छ र?
त्यो त एउटा मुख मिठो बनाउने,
भोक लागेको छ भने त त्यो चक्लेटले त ठिक हुँदैन।
नै सुन्नु न, मुख मिठो बनाउने उहाँहरू खुसी भएर जानुहुन्छ, उहाँहरूलाई त्यो मोमै चाहिन्छ भन्ने छैन नि त।
हजुर हजुर ठिक छ। यो मैले के सुनेको थिएँ भन्दाखेरि कुरा र कुलो जता मोड्यो त्यतै मोडिन्छ।
हजुर, उतै जान्छ हो,
तपाईँले चाहिँ बोल्न चाहिँ मिठो बोल्न जान्नु भएको रहेछ, किनभने तपाईँ पहिलेबाट मिडियामा पनि हुनुहुन्थ्यो, प्रोग्राम चलाउनुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि मिठो बोल्नुभयो।
अलिअलि सिकेको छु हो। म त रेडियो प्रोग्राममा लगभग 8-10 वर्ष मैले रेडियोमा काम गरेको है।
हजुर हजुर।
मलाई रेडियोमा काम गरेको एउटा सानो अनुभव, थोरै अनुभव छ, धेरै पनि होइन, अलिकति, हाम्रोतिर अलिकति भन्छ कि अलिकति अनुभव छ। त्यो अनुभवले मलाई अहिले कलाकारितामा सहज बनाइरहेको छ।
मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, गीत हामीले जबरजस्ती हेर्ने होइन क्या, हामीलाई हेर्न मन लाग्ने तपाईँले बनाउनु पर्यो।
मालदाले नबनाएको भए त्यत्रो मिलियनका मिलियन भ्युजहरू पुग्थे र? सुन्नु नै, सुन्नु न मेरो कुरा, एउटा कुरा सुन्नु न नै, त्यो दर्शकले गीतै नसुने भए कमल विशीलाई राम्रो पैसा अमाउन्ट खर्च गरेर आयोजकले मलाई बोलाउँछ?
अहिले त पैसातिर बुस्ट गर्ने टाइम छ होइन, भ्युज किन्ने टाइम छ, त्यो ओरिजिनल भन्नै मिल्दैन क्या अहिले त। मैले त्यो भने त मौसममा तपाईँ जम्नु भएको छ, तर साँच्ची नै।
नचले, एउटा कुरा भनौँ, नचल्दा मेला महोत्सवमा चलेको कलाकारबाट कति धेरै पीडित भएको मलाई थाहा छ क्या। लास्टमा मलाई 10 मिनट मात्र कार्यक्रम दिने टाइम दिइन्थ्यो, 10 मिनटमा मैले प्रोग्राम सक्नु पर्थ्यो। अहिले 4 जना कलाकारमध्ये मलाई मेन कलाकार भनेर बोलाउनुहुन्छ क्या, जुन मैले 1.5 घन्टा मैले प्रस्तुति दिन पाउँछु।
हजुर, धेरै धन्यवाद पडकास्टमा आइदिनु यसको लागि thank you so much. फेरि हामी एक वर्षपछि जस्तोमा भेटौँला, किनभने एक वर्षसम्म चाहिँ तपाईँको पनि कामहरू आओस्, नयाँ क्वेसन्सहरू गर्न पाइयोस्।
ओके ओके,
तपाईँलाई अन्तिममा दिन चाहन्छु केसबुक हेयर ओइल, कपाल कतिको झर्छ
कपाल हल्का झरिहाल्छ, हल्का फुल्का झर्छ।
हो? यसले चाहिँ तपाईँको कपाललाई लामो कालो बाक्लो बनाउनुको साथसाथै एकदमै स्वस्थ बनाउँछ।
हजुर,
37 जडीबुटीको सम्मिश्रण, नेपाली उत्पादन, एकदमै राम्रो छ केसबुक हेयर ओइल। धेरैभन्दा धेरै सेलिब्रिटिजहरूदेखि लिएर साधारण मान्छेहरू सबैजनाले युज गर्नुहुन्छ।
केसबुक मैले पहिला कुनमा पनि पाएको थिएँ,
कसकोबाट पाउनु, कुन पडकास्टमा पाउनु भएको थियो?
अर्को पोडकास्टमा पनि मैले पाएको थिएँ है। मैले कस्तो बिर्सेँ, thank you. ल केसबुक टिमलाई धेरै धेरै धन्यवाद, तपाईँले यो नेपाली प्रोडक्ट, मेरो नाम छ नि मालदाई, टिपिकल यो केसबुक हेयर ओइल, नेपाली प्रोडक्टलाई माया गरौँ।
हजुर,
Thank you. तपाईँको अफिसमा आएर भिजिट गर्न मन छ एक दिन।
ओके। अर्को रहेको छ अमृत हर्बल टी। यो चाहिँ तपाईँको ग्यास्ट्रिकको शत्रु। तपाईँलाई ग्यास्ट्रिक कतिको छ?
ग्यास्ट्रिक त्यति धेरै छैन, अब अलिकति कहिले कस्तो भइ नै हाल्छ खानाको ब्यालेन्स नभएर।
हजुर, धेरैजनालाई ग्यास्ट्रिक हुन्छ होइन, यो अमृत हर्बल टीले चाहिँ तपाईँको ग्यास्ट्रिकको समस्यालाई हटाएर तपाईँलाई एकदम हेल्दी बनाउँछ, पेटमा भएको बेकार वस्तुहरूलाई यसले हटाउँछ। एकदमै राम्रो छ यो हर्बल टी। ब्ल्याक टी पकाए जस्तो गरेर मजाले पकाएर छानेर खाने। यो हामीले खायौँ, एकदमै तपाईँको स्वादमा पनि एकदमै मिठो छ र यसले एकदमै हेल्दी पनि छ यो।
हस्, thank you. Amrit herbal tea होइन, यो चाहिँ हाम्रो अर्ग्यानिक टी।
हजुर।
ल thank you.
र अर्को रहेको छ जेभियर इन्टरनेसनल।
हजुर,
यो चाहिँ साइप्रस पठाउने एकदमै राम्रो कन्सल्टेन्सी, 100% भिजा रेट छ।
हो,
तपाईँ पनि साइप्रस जाने सोच्दै हुनुहुन्छ कोही हेर्नुभएको दर्शकहरू भने चाहिँ जेभियर इन्टरनेसनलमा जानुहोला, प्रोसेस गर्नुहोला, 100% भिजा रेट, एकदमै राम्रो कन्सल्टेन्सी। यसको ब्रान्ड एम्बेसेडर चाहिँ हाम्रो हरिहर अधिकारी हुनुहुन्छ, ज्योतिष।
कहाँ छ यो चाहिँ? ए, हाम्रो हरिहर अधिकारी सर ब्रान्ड एम्बेसडर होइन, Xavier International educational
हजुर, brand ambassador. हजुर, यो चाहिँ 100% भिजा रेट हो साइप्रसको चाहिँ।
साइप्रस पुग्नको लागि होइन। मेरो साथीहरू भयो भने चाहिँ ल कोही हुनुहुन्छ भने टक्क साइप्रस जानलाई है।
हस्, धेरै धन्यवाद तपाईँलाई, तपाईँले समय छुट्याएर आइदिनु भयो।
ल thank you.
तपाईँ अलिक कमै देखिरहेको हुन्छ पडकास्ट इन्टरभ्युजमा, किन?
म अहिले मेला मौसममै बिजी भएँ नि त, 6 महिनामा एकचोटि काठमाडौँ आउँछु, त्यस्तो भइरहेछ क्या।
हजुर। ए हो, हजुर
तपाईँको एउटा एकचोटि प्रोग्राममा गइयो भने 2-3 महिना उतै भइदिन्छु, 2 दिन 3 दिन बिराएर प्रोग्राम हुन्छ, कसरी काठमाडौँ आउनु त?
हजुर। अब यत्रो पैसाले के गर्ने त? मेला महोत्सवका यत्रा पैसाहरूले घर बनाउने सोचमा।
ती वृद्ध बाबालाई खुसी बनाउने, आफ्नो र इच्छा र चाहना पुरा गर्ने, राम्रा राम्रा सिर्जना बजारमा दिने, नेपाली दोहोरी गीत सङ्गीत, नेपाली गीत सङ्गीत छ नि, यसलाई विश्व बजारमा चिनाउने, वृद्ध बाबालाई खुसी राख्ने।
ओके, तपाईँलाई शुभकामना, all the best.
Thank you,
तपाईँले खुसी बनाउने जुन एउटा सपनाहरू देख्नु भएको छ, त्यो सपना नै सबैभन्दा राम्रो र पवित्र सपना हो। हस्, thank you so much, thank you.
thank you. ल हजुरको आभा पोडकास्टलाई पनि धेरै धेरै धन्यवाद। मैले सुरुमै भने तपाईँको फ्यान थिएँ, आज झन् धेरै ठुलो फ्यान भएँ है। आज तपाईँसँगै अगाडि यसरी बोल्ने मौका मिल्यो र फेरि फेरि पनि अर्को पटक आउन पाइयोस्। अब अहिले पहिलो एक्स बर्दियाको बाघ आएको बेला टाइगर ड्रेसमा आइयो, अर्को पटक अर्को ड्रेसमा आउन पाइयोस्। Thank you.
हस्, thank you so much, thank you.
हस्।